विक्रमसम्म 2038 सालमा स्थापना भएको जया मल्टिपल क्याम्पस आज काठमाडौँको पूर्वी क्षेत्रमा गुणस्तरीय शिक्षाको भरोसा योग्य केन्द्रको रूपमा स्थापित भएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 दक्षिण ढोकामा अवस्थित यो शैक्षिक संस्था केवल एउटा कलेज मात्र होइन, विद्यार्थीको भविष्य निर्माण गर्ने सशक्त आधारशिला बनेको छ। काठमाडौँको पूर्वी भेगमा उच्च शिक्षाको अभाव महसुस भइरहेको समयमा अभिभावक, शिक्षक तथा शैक्षिक अभियन्ताहरूको संयुक्त प्रयासबाट विक्रमसम्म 2060-61 देखि कक्षा 11 र 12 सञ्चालन गर्दै आएको यस संस्थाले आज हजारौं विद्यार्थीको शैक्षिक यात्रा सफल बनाइरहेको छ।
मलाई चाहिँ यो कलेजको सबैभन्दा मनपर्ने पार्ट चाहिँ I think environment हो। मेनली चाहिँ यहाँको एकदमै पोजिटिभ एनर्जीले चाहिँ मान्छेलाई एकदमै धेरै अझै धेरै एकाडेमिकली पनि बढ्न अनि एक्स्ट्रा करिकुलममा पनि बढ्न चाहिँ एकदमै धेरै हेल्प गर्छ जस्तो लाग्छ। अनि टिचर्सहरू पनि यहाँको एकदमै बेस्ट हुनुहुन्छ। एभ्री सिङ्गल टिचर्स चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ स्टुडेन्ट्सहरूको लागि। अनि क्वेसन्सहरू पनि उत्तिकै हुन्छ नि, फ्रेङ्कली हामीलाई एकदमै पोजिटिभ वेमा चाहिँ टिच गर्नुहुन्छ।
टिचरहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ, किनकि ब्रदर सिस्टर जसरी नै एकदमै पढाउनुहुन्छ। हामीले चाहिँ हरेक क्वेसन गर्दाखेरि पनि एकदमै कुनै नरिसाइकन एकदमै फ्रेन्डली रूपमा उहाँले चाहिँ जवाफ दिनुहुन्छ। यस जया मल्टिपल क्याम्पस तपाईँहरूले सोचे जस्तो छ, किनकि यहाँ चाहिँ हरेक शारीरिक क्रियाकलापदेखि लिएर हरेक खेलकुददेखि लिएर पढाइदेखि लिएर तपाईँहरूले जे कुराले पनि यहाँबाट चाहिँ निरन्तरता दिन सक्नुहुन्छ।
हाल जया मल्टिपल क्याम्पसमा कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, कानुन र मानविकी संकाय सञ्चालनमा छन्। यसैगरी ब्याचलर र मास्टर्स तहका कार्यक्रम समेत सञ्चालन भइरहेका छन्। कक्षा 11 को नयाँ शैक्षिक सत्र असार 1 गतेदेखि सुरु हुँदैछ र विद्यार्थी तथा अभिभावकको आकर्षण उत्साहजनक रूपमा बढिरहेको छ। क्याम्पसले यस वर्ष कक्षा 11 मा करिब 700 विद्यार्थी भर्ना लिने लक्ष्य राखेको छ भने हाल प्लस 2, ब्याचलर र मास्टर्स तहमा गरी करिब 2000 विद्यार्थी अध्ययनरत छन्। जया मल्टिपल क्याम्पसको अर्को विशेषता भनेको यहाँ शान्त, स्वच्छ र अध्ययन मैत्री वातावरण हो। एकातिर हरियालीले भरिएको गोकर्ण वन र अर्कोतिर बागमती नदीको प्राकृतिक परिवेशले विद्यार्थीलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। आफ्नै सुविधा सम्पन्न शैक्षिक भवन, विशाल खेल मैदान र आधुनिक पूर्वाधारले कलेजलाई अझ आकर्षक बनाएको छ। विज्ञान संकायका विद्यार्थीका लागि अत्याधुनिक फिजिक्स, केमिस्ट्री र बायोलोजी ल्याब उपलब्ध छन्, जहाँ विद्यार्थीहरूले व्यावहारिक अभ्यास मार्फत सिकाइलाई थप प्रभावकारी बनाइरहेका छन्। व्यवस्थापन र होटल म्यानेजमेन्ट अध्ययन गर्ने विद्यार्थीका लागि computer lab, radio lab, kitchen तथा बार व्यवस्थापनको विशेष सुविधा प्रदान गरिएको छ। यस्तै विद्यार्थीहरूलाई केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी व्यावसायिक सिपमा समेत दक्ष बनाइरहेको छ।
जया मल्टिपल क्याम्पसको कुरा गर्दा गर्दै आफ्नो एउटा शैक्षिक इतिहास बोकेको एउटा कलेज हो भनौँ न। यस काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा रहेको 2038 सालमा स्थापना भएको निजी स्तरबाट सञ्चालनमा आएको एउटा सबैभन्दा पुरानो विद्यालय हो। यसको आफ्नो एउटा शैक्षिक इतिहास रहेको छ र हाम्रो जया मल्टिपल क्याम्पस यो अहिले हामी जहाँ कुरा गरिराखेको अवस्थाहरू चाहिँ छ, जसको बारेमा हामी कुरा गर्दैछौँ, यो चाहिँ अत्यन्त शान्त सुन्दर होइन त्यो ठाउँमा रहेको छ। विभिन्न खाले प्रदूषणहरूबाट त्योबाट धेरै टाढा रहेको छ। एकातिर गोकर्ण वन, अर्कोतिर बागमती नदी, एउटा सुन्दर ठाउँमा अत्यन्तै शान्त ठाउँमा रहेको छ। र सँगै यो चाहिँ एउटा कस्तो छ भने आफ्नै एउटा शैक्षिक भवन, सँगै सफिसियन्ट प्लेग्राउन्ड र विद्यार्थीहरूलाई चाहिँ उनीहरूको भावनालाई धेरै नजिकबाट कदर गर्ने होइन एउटा शैक्षिक व्यक्तित्वहरूको एउटा टिचिङ टिम भनौँ, फ्याकल्टिजहरू हुनुहुन्छ। र सँगै आफ्नो शैक्षिक भवन भएको हिसाबले विद्यार्थीहरूको लागि पठन पाठनको लागि आवश्यक पर्ने सबै खाले जस्तो प्रयोगशालाहरू हामीसँग साइन्ससँग सम्बन्धित सबै खाले जस्तो साइन्समा फिजिक्स, यस्तै गरी केमिस्ट्री, बायो ल्याबहरू चाहिँ जस्तो सफिसियन्ट इक्विपमेन्ट सहितको ल्याबहरू चाहिँ अत्याधुनिक ल्याबहरू रहेको छन्। यस्तै गरेर कम्प्युटर ल्याबहरू रहेको छन् र हामीसँग जस्तो रेडियो ल्याब रहेको छ। यस्तै गरेर होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीको लागि किचन र बारको व्यवस्थापन गरिएको छ। र सँगै अन्य जस्तो विद्यार्थीहरूको लागि पनि हामीले चाहिँ अब विविध खाले जस्तो प्रयोगात्मक खालका शिक्षाहरू दिने गरेका छौँ, जसको कारणले गर्दाखेरि विद्यार्थीहरू कम्तीमा एउटा लेभल पार गर्दै गर्दा उसले सिपयुक्त शिक्षा चाहिँ प्राप्त गरेको हुन्छ। यो पार्टलाई पनि हामीले हेर्छौँ।
यहाँको शिक्षण शैली पनि अन्य कलेजभन्दा फरक छ। अनुभवी र दक्ष शिक्षकहरूले विद्यार्थीको मनोभाव बुझेर घोकन्ते शिक्षाभन्दा व्यावहारिक तथा सिपमूलक शिक्षामा जोड दिन्छन्।
यहाँ अध्ययन गर्ने विद्यार्थीहरू नेपालका 45 भन्दा बढी जिल्लाबाट आएका छन्, जसले क्याम्पसलाई विविधता र सांस्कृतिक समृद्धिको केन्द्र बनाएको छ। कलेजले विद्यार्थीको समग्र विकासलाई प्राथमिकतामा राख्दै अतिरिक्त क्रियाकलाप, नेतृत्व विकास, प्रस्तुतिकरण कला तथा सामाजिक चेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हरेक बिहान रेडियो ल्याब मार्फत राष्ट्रिय गान प्रस्तुत गरिनु यहाँको विशेष अभ्यास हो, जसले विद्यार्थीमा अनुशासन र राष्ट्रिय भावना विकास गर्न मद्दत पुर्याइरहेको छ।
पढाउने मात्रै, घोकाउने मात्रै प्रचलनबाट पर आएर अब पढाउनुपर्छ है, अब सिकाउनुपर्छ है, सिप सिक्यो भने चाहिँ हाम्रो मेन पावर विश्व बजारमा बिक्छ। अहिले ग्लोबल मार्केटभित्र चाहिँ बिक्ने जनशक्ति स्वदेश तथा विदेशको जुनसुकै कुनामा गए पनि आफ्नो सब्जेक्ट म्याटरभित्र कन्फिडेन्ट भएर think positive, do positive, after then each and everything is positive, positive भाइब्रेसनमा विश्वमा चाहिँ आफूलाई प्रस्तुत गर्न सक्ने जनशक्ति उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। यो गोकर्णेश्वर 8 माकलबारीमा अवस्थित सुन्दर हेर्नुहोस् वरिपरि हरियालीले भरेको छ, जहाँ हरियाली खुसियाली पनि त्यहीँ भरिन्छ। अनि विद्यार्थी बाहिर तनावबाट आउनु भएको छ भने यहाँभित्र पछि तनावमुक्त भएर मृदु मुस्कानसहित नमस्कारको संस्कारसहित बस्न पाउनुहुन्छ। हामी हरेक दिन यहाँ बिहान 6 बजे रेडियोबाट राष्ट्रिय गान गाउँछौँ। त्यो राष्ट्रिय गान गाउँदा कस्तो कल्चर भइसक्यो भने तल यहाँबाट जहाँसम्म आवाज सुनिन्छ त्यहाँसम्म हिँडेको पदयात्रीहरू पनि ठिङ्ग उभिएर राष्ट्रिय गान गाउनुहुन्छ, विद्यार्थीहरूले त गाइहाल्नुहुन्छ। त्यसले गर्दा राष्ट्रप्रतिको चिन्तन, राष्ट्रप्रतिको चेतना, राष्ट्रलाई आफूले दिनुपर्ने ज्ञानको चैतन्यको प्रभावलाई समेत हामीले प्रस्तुत गर्दै नानीहरू 2 वर्ष हामीसँग बस्दाखेरि अर्को डिप्लोमा तहमा त यहीँ बस्नुहुन्छ प्रायः। त्यसले गर्दा मलाई लाग्छ ह्युमेनिटीमा उपत्यकामै सबभन्दा धेरै विद्यार्थी हुने कलेज हो प्राइभेटमा हाम्रो।
जया मल्टिपल क्याम्पसले न्यून शुल्कमै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। आर्थिक अवस्था कमजोर भएका तथा जेहेन्दार विद्यार्थीहरूका लागि विभिन्न शीर्षकमा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। सरकारी व्यवस्था अनुसार 10% छात्रवृत्ति प्रदान गरिए पनि यस कलेजले 15 देखि 20% सम्म विद्यार्थीलाई छात्रवृत्तिमा अध्ययन गराइरहेको छ। कक्षा 12मा पुगेपछि विद्यार्थीहरूको रुचि अनुसार काम तथा इन्टर्नसिपको अवसर समेत उपलब्ध गराउने गरिएको छ।
यहाँ झन्डै 45 भन्दा बढी जिल्लाबाट विद्यार्थीहरू चाहिँ अध्ययनको लागि आउनुहुन्छ, विभिन्न समुदायबाट आउनुहुन्छ हैन। यस्तो विविधता रहेको हुन्छ। त्यो बिचमा चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ एउटै लयमा अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि हाम्रो टिचिङ फ्याकल्टिजहरू अत्यन्तै अनुभवी हुनुहुन्छ। विद्यार्थीको साइकोलोजीलाई धेरै नजिकबाट बुझेर, मनोभावनालाई धेरै नजिकबाट बुझेर उहाँलाई चाहिँ प्रपर गाइड गर्ने एउटा टिचिङ टिम हुनुहुन्छ। हामी चाहिँ पाठ्यक्रम पढाउँछौँ, पाठ्यपुस्तकभन्दा पनि हामी चाहिँ पाठ्यक्रम पढाउँछौँ, विद्यार्थीलाई बुझाएरै पढाउँछौँ। घोकन्ते विद्याभन्दा पनि उहाँलाई चाहिँ बुझेर पढ्ने खालको वातावरण हामीले क्रिएट गर्छौँ र सँगसँगै भाइ बहिनीहरूलाई चाहिँ जुन पाठ्यक्रमले तय गरेको एउटा लिमिटेसन छ नि, त्योभन्दा अझ माथि उठेर व्यवहारिक शिक्षा दिने प्रयत्न हाम्रो साइडबाट हुन्छ। त्यसैले गर्दै गर्दा अहिले देशका झन्डै 45 भन्दा बढी जिल्लाबाट यो कलेजमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ अध्ययनको लागि आउने गर्नुहुन्छ। विशुद्ध शिक्षाकै लागि भनेर यो चाहिँ स्थापना भएको हो र विद्यार्थीहरूको आम विद्यार्थी र अभिभावकज्यूहरूको रोजाइको क्याम्पस बनेको छ। र उहाँहरूलाई हामीले जस्तो उहाँहरूको जुन एउटा उद्देश्य छ नि कम्तीमा यहाँ आइसकेपछि त्यो सहज रूपले प्राप्त हुन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट एउटा इजी एक्सेस, बसाइको हिसाबले राम्रो र न्यून शुल्कमा स्तरीय शिक्षा दिने र सबै खाले अभिभावकज्यूहरूको लागि हामीले जुन शुल्क निर्धारण गरेछौँ त्यो चाहिँ अफोर्डेबल छ, उहाँले तिर्न सक्ने त्यो खालको। र अर्को कुरा यहाँ यो प्रिमिसेसभित्र आइसकेपछि शुल्कको कारणले होइन, जस्तो कलेजमा पढ्ने इन्ट्रेस्ट भयो भाइ बहिनीको लागि, तर शुल्कको कारणले बाहिरिनु पर्यो भने त्यो अवस्था रहँदैन। त्यस्ता विद्यार्थीहरूलाई हामीले स्कलरसिपमै व्यवस्थापन गरेर उहाँलाई चाहिँ अध्ययन गर्न सक्ने खालको वातावरण चाहिँ हामीले क्रिएट गर्ने गरेका छौँ।
यस कलेजबाट अध्ययन पूरा गरेका विद्यार्थीहरू आज मेडिकल, इन्जिनियरिङ, निजामती सेवा, शिक्षा, राजनीति, पत्रकारिता तथा विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयमा सफलतापूर्वक आफ्नो पहिचान बनाउन सफल भएका छन्।
धेरै विद्यार्थी डाक्टर, इन्जिनियर, लेक्चरर, प्रशासक तथा नीति निर्माण तहसम्म पुग्न सफल भएका छन्। यदि तपाईँ यस्तो शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ जहाँ न्यून शुल्कमै गुणस्तरीय शिक्षा, व्यावहारिक सिकाइ, सिप विकास र उज्जवल भविष्य निर्माणको अवसर प्राप्त हुन्छ भने तपाईँको सही गन्तव्य हो जया मल्टिपल क्याम्पस, गोकर्णेश्वर, काठमाडौँ। आजै भर्ना प्रक्रिया सुरु गर्नुहोस् र आफ्नो सफल भविष्यतर्फको शैक्षिक यात्रा जया मल्टिपल क्याम्पससँग अघि बढाउनुहोस्।